नमस्ते, नमस्कार, ह्याप्पी गुड मर्निङ। मलाई अमूल्य समय दिनुभएकोमा माधव पाठक सरलाई धेरै धेरै धन्यवाद। अनि नेपालबाट हुनुहुन्छ रेमु गौतम सरलाई नि धेरै हृदयदेखि नै धन्यवाद। साउदीबाट हुनुहुन्छ शिव थापा सरलाई नि हृदयदेखि नै धन्यवाद। अनि अब भन्नुपर्दाखेरि चाहिँ सरहरू पनि धेरै हुनुहुन्छ है। अनि एसआर गुरुङ सरलाई नि धेरै धेरै धन्यवाद। अनि म्याम हुनुहुन्छ, सबैलाई साथ सपोर्ट दिने। अनि नाम पनि म त त्यति पढेको त होइन है, बिर्सिहाल्ने के। अनि के हो एसआर एस एकछिनमै बिर्सिन्छ है। अनि उहाँ म्यामलाई नि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि मेरो अहिले बोल्नु भएको सर हुनुहुन्छ एसआर दिल आले सरलाई नि हृदयदेखि नै धन्यवाद। मेरो गुरु हुनुहुन्छ उहाँ, साथ सपोर्टको लागि है। हुनु त मेरो म्याम पनि हुनुहुन्छ एसआर मैना स्याङदान म्याडमलाई नि मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। किन भन्दाखेरि आफूले चाहिँ धेरै गुरुहरूलाई चाहिँ सम्मान व्यवहार गर्नु चाहिँ धेरै हुने मनदेखि नै गर्नुपर्ने रहेछ। आफूलाई यहाँसम्म डोराइदिनु हुने, हुनु त आफ्नो सबैभन्दा ठुलो त बाबुआमा हो, बाबुआमाको मुनि चाहिँ आफ्नो म्यामहरू हुनुहुन्छ। किन भन्दाखेरि आफूभन्दा सानो एजको भए पनि ठुलो एजको भए पनि हामीले चाहिँ एउटै सम्मान व्यवहारले चाहिँ गर्नुपर्ने हुने रहेछ है। यो डिएक्सन क्षेत्र भनेर चाहिँ एकदम राम्रो ठाउँ छ। मैले चाहिँ किन भन्दाखेरि अब पहिला त म यस्तोसम्म त मैले जानेको थिएन, बुझेको थिएन। अहिले चाहिँ धेरै कुराहरू चाहिँ बुझ्ने सिक्दै आएको छु है। भन्नु पर्दाखेरि यहाँ हुने सम्पूर्ण सर म्याडमहरूलाई, हुनु त यहाँ थुप्रै हुनुहुन्छ है, मेरो आँखा पनि धेरै कमी कमजोरी छ। डायमन्डदेखि अब स्टार रुबीदेखि सबैलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। अनि मेरो नाम चाहिँ मनमाया लामा हो, मेरो घर चाहिँ गिम्दी ललितपुर हो। आजभन्दा भोलिभन्दा कुवेत आएको पनि 2 साल भइसक्यो। 2 सालको रनिङ पुरो भएर 3 सालमा नि ऊ भइसक्यो। डिएक्सन क्षेत्रमा लागे नि म भन्नु पर्दाखेरि चाहिँ मलाई अनलाइनबाट जोइन गरिदिनु हुने मेरो सर हुनुहुन्छ यहीँ नै, एसआर दिलाले सरले नै जोइन गरिदिनु भएको अनलाइनबाट, उहाँलाई नै हृदयदेखि नमन गर्न चाहन्छु। अनि मलाई चाहिँ साथ सपोर्ट दिने ग्रेट लिडर हुनुहुन्छ एसएसटी दिलाले सरलाई नै हृदयदेखि नै नमन गर्न चाहन्छु। सम्पूर्ण मेरो देश विदेश स्वदेशदेखि हुने सर म्यामहरूलाई नि सम्पूर्णलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। किन भन्दाखेरि यति राम्रो ठाउँमा टिक्नु पाएको छ कि, टिक्नु र सिक्नु पाएको छ कि भन्नु पर्दाखेरि पहिला एउटा शब्द बोल्नुलाई धकबकिने अकबकिने मान्छे अहिले यही ब्ल्याक लिङ्ची कफी, लिङ्ची टु कफीले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले यति बोल्नु पाएको छु भन्नु पर्दाखेरि बोल्नु चाहिँ सिकेको छु भन्नु चाहिँ धेरै मनदेखि नै चाहेको छु। किन भन्दाखेरि पहिला मलाई बोल्नुलाई धेरै थुरथुर थुरथुर हुन्थ्यो म, हेर्नुहोस् के कारणले भन्दाखेरि चाहिँ यो डिएक्सनको प्रोडक्टले सेवन गरेर चाहिँ बोल्नु चाहिँ यतिसम्म आउने रहेछ कि। पहिला दुई चारजनासँग एउटा कुरा गरेर बस्नुलाई धकमकिने अकमकिने मान्छे अहिले 200-400 जनाको चाहिँ अब बोल्नु सक्छ है भन्ने चाहिँ अलिकति महसुस हुने रहेछ। भन्नुपर्दाखेरि हामी कस्तो ठाउँमा टिकिया छ त भन्नुपर्दाखेरि आफ्नो अनुशासनदेखि, खाएकोदेखि, लाएकोदेखि हेर्नुहोस्, अनि बसाइदेखि, बोलीदेखि धेरै कुराहरू चाहिँ एकदम परिवर्तन ल्याउने रहेछ यहाँ चाहिँ। भन्नुपर्दाखेरि चाहिँ मलाई कस्तो लाग्थ्यो भने पहिला पहिला हामी बाहिर हिँड्दाखेरि कसरी बोल्ने कसरी हिँड्ने मान्छे यहाँ बसिसकेपछि एउटै फ्यामिली अलिकति शर्म लाग्ने, अलिकति गल्ती बोल्यो भने अलिकति केही गलत बोलेछ है आज त म त यस्तो गल्ती बोल्दाखेरि अलिकति आफूसँगै भावुक हुने रहेछ कि अब मैले गल्ती बोल्यो भने मलाई त के भन्नुहुन्छ होला, अब त म त यस्तो एज यङ एजको भए पनि मलाई बोल्न आएको छैन भन्ने चाहिँ म आफूलाई नै भित्रदेखि नै भावुक हुने रहेछ। हेर्नुहोस् किन भन्दाखेरि हुनु त एजले त ठुलो छ, अब कस्तो भन्दाखेरि चाहिँ यो भित्र क्षेत्रमा लागिसकेपछि चाहिँ बोल्ने धेरै कुराहरू चाहिँ सिक्नु पर्ने रहेछ। हेर्नुहोस्, हामीले सिकेर चाहिँ कहिले पनि सानो हुँदैन रहेछ। सानो बालकदेखि नै अलिकति सिक्ने टिक्ने भने चाहिँ बालकदेखि भन्दा पनि यो क्षेत्रमा लागिसकेपछि चाहिँ यो अब भनौँ न हाम्रो यो डिएक्सन उसमा लागिसकेपछि एउटै फ्यामिली जस्तो एउटै ग्रुपमा चाहिँ एकदम ऊ हुनुपर्ने रहेछ। मलाई चाहिँ म आफैले लिएको चाहिँ महसुस चाहिँ त्यस्तो भएको छ। अब किन भन्दाखेरि चाहिँ मैले जब तक यो डिएक्सन नपाएको भए मैले यति साह्रो बोल्ने चाहिँ मलाई आउने थिएन होला। म किन भन्दाखेरि अलिकति अब त्यति घुलमेल सबैसँग त्यति घुलमेल नभएर पनि होला सायद, एउटा छोरी भएर अब त्यस्तै ऊ भएर नि अलिकति कस्तो भन्दाखेरि एकदम सबैको मायाले पुलपुलाएर बसेको र अलिकति सबैको उसमा बसेको निकै आन्तरिक हुने रहेछ। त्यही भएर नि मै व्यक्ति चाहिँ अलिकति बाउआमाको मायाले नै होला सायद यस्तो भएको जस्तो पनि मलाई चाहिँ महसुस त्यही लागेको छ। किन भन्दाखेरि अहिले मलाई धेरै राम्रो भइरहेछ। हेर्नुहोस्, पहिला मै नै 95 किलो मान्छे, मेरै मुखबाट अब ब्लड आएर म कस्तो भएको मान्छे मै व्यक्ति हो। हेर्नुहोस्, म आफै नै घमण्डी, मैले नसुनेर यति राम्रो मलाई साथ सपोर्ट फलो गर्ने सरहरू हुनुहुन्थ्यो, म्याम हुनुहुन्थ्यो, मैले केही कुरा पनि वास्ता नगर्ने व्यक्ति मै हो। किन भन्दाखेरि हेर्नु न, जब तक मान्छेलाई गाह्रो साह्रो भएपछि मात्रै मान्छे चाहिने चाहिँ हुने रहेछ। हेर्नुहोस्, सुन्नुपर्ने हुने रहेछ। आफू जब तक बिरामी भएर अलिकति आफूलाई रोगले च्यापेर आएपछि गरष्ट भएपछि मात्रै अलिकति हामीले कुरा खाने रहेछ, जे कुरा पनि ऊ हुने रहेछ, कन्ट्रोलमा ल्याउने रहेछ। नभए त हामीले केही कुरा पनि नखाने रहेछ। अब अलिकति मोटो घाटो छ, राम्रो छ, किन खानु भन्ने व्यक्ति मै हो। हेर्नुहोस्, अनि म आफूले आफूलाई चाहिँ म त्यस्तो सोच्छु। हेर्नुहोस्, अरूलाई भन्नुभन्दा नि। अनि कस्तो लाग्छ भने यो भित्र आइसकेपछि यति राम्रो कुराहरू छ कि भनौँ न मसरुम पाउडर, मोरङ्गे जुस, माइक्रो भेजी, भेनिकर, अब ब्ल्याक कफी, टुथपेस्ट, अब भनौँ न फेसवासदेखि अब के अरे फेस क्लिनदेखि, टिटी क्रिमदेखि, मसाज ओइलदेखि सबै प्रयोग गरेको छ। तर मलाई प्रोडक्टको नलेज त्यति राम्रो चाहिँ आएको छैन है। म किन भन्दाखेरि 12-13 वर्ष, 15-16 वर्ष भएको सर म्याडमहरू त सिक्दैछु है भन्दाखेरि त मलाई कस्तो लाग्छ भने म पनि धेरै कुराहरू सुन्नुपर्ने र सिक्नुपर्ने छ। हेर्नुहोस्, राइट। अनि किन कस्तो लाग्छ भने म आफूलाई नै मैले नै अलि नपढेको व्यक्ति र पढेको व्यक्ति चाहिँ धेरै आन्तरिक हुने रहेछ। हेर्नुहोस्, यसमा चाहिँ म किन भन्दाखेरि चाहिँ म एउटा क पनि नजान्ने मान्छे, एउटा नाम लेख्नु पनि यहाँ आउँदाखेरि साइन गर्नुलाई एक महिनासम्म मैले आफ्नै नाम लेख्नु कपीमा कोरेर बस्ने व्यक्ति मै हो। हेर्नुहोस्, मलाई यो कम्पनीमा नि नाम पनि थरी थरीमा उ गरेर अर्काको नाममा साइन गर्दा पनि मैले कति गाली खाने व्यक्ति मै हो। हेर्नुहोस्, किन भन्दाखेरि यहाँ चाहिँ अलिकति कस्तो रहेछ भने नपढ्ने व्यक्ति पनि किन भन्दाखेरि आफ्नो अलिकति मोटिभेसनबाट चाहिँ अलि अगाडि बढ्ने रहेछ। हेर्नु, आफ्नो क्यापेसिटीबाट रहेछ। म आफैले बुझेको कुरा चाहिँ यो पढेर चाहिँ अलिकति त्यस्तै ल अहिले अब अलिकति ट्यालिङ हुँदैछ। नपढ्ने व्यक्ति र अलिकति यसमा यो अलिकति दिमागमा लिनु सकेन भने त्यो व्यक्ति अलिक कमी कमजोरी नै हुँदैछ। मै व्यक्ति परेको छ। हेर्नुहोस्, म आफूले आफूलाई नै कमी कमजोरी चाहिँ सोचेको छ। किन भन्दाखेरि म बोल्छु भनेर जाँदाखेरि चाहिँ म आफै नै पछि परिरहेको हुन्छ। अब भनौँ न, अब सानो एउटा स्टार एजेन्टको पद त लियो, अझैसम्म मलाई त्यति राम्रो सेयरिङ गर्न आएको छैन। मेरो गुरु हुनुहुन्छ, मेरो गुरु सर म्याम हुनुहुन्छ, उहाँहरूको मलाई साथ सपोर्ट धेरै मिलेको छ। हेर्नुहोस्, म आफैलाई नै स्टार एजेन्ट हुँदाखेरि नै उहाँहरूको हौसला, उहाँहरूले दिएको माया, उहाँहरूले लगाइदिएको खाताले सुद्धै म पुर्दाखेरि नै मेरो आँसु नै रोकेर रोक्नु नसम्मेसम्म त्यस्तो खुसी भएको थिएँ कि अब खुसीको आँसु हेर्नुहोस्, त्यस्तोसम्म माया पाएको छु। मैले पाएको छैन भन्नु हुँदैन, मलाई पाप लाग्छ। हेर्नुहोस्, किन भन्दाखेरि एउटा सानो अब भनौँ न एउटा सानो क्लिनर जबमा आएर यस्तो राम्रो सम्मान पाइन्छ, यति राम्रो फ्यामिलीसँग जोड्नु पाइन्छ, यति राम्रो गरेर सेयरिङ गर्नु पाइन्छ, यति सुन्नु पाइन्छ भनेर मैले एउटा एक छेउ पनि सोचेको थिएन, राइट। अहिले मलाई कस्तो भएको छ भने मलाई आहा मैले पाएको छ है, यति राम्रो मेरो सर म्याम हुनुहुन्छ गुरु, मलाई हुन त साथ सपोर्ट अहिले यहाँ हुनुहुन्छ सरहरू सबै ठाउँबाट नि लिङ्क पठाइरहनुहुन्छ हजुरहरूको, तर मेरो यहीँ हुनुहुन्छ मेरो गुरु सरहरूको यति माया, यहाँ म्याम हुनुहुन्छ, उहाँले पनि मलाई साथ सपोर्ट दिनुहुन्छ। तर कस्तो लाग्छ भने सिक्नु चाहिँ आफैबाटै धेरै कमी कमजोरी चाहिँ मबाटै छ हेर्नुहोस्। किन भन्दाखेरि अब सिक्दै मैले लिन्छु भन्दै आउँछ दिमागले, एकछिनमा त सोचे हुन्छ, एकछिनमै बिर्सिया हुन्छ हेर्नुहोस्। किन भन्दाखेरि आफ्नो क्याब सेट गुणै रहेछ जस्तो लाग्छ कि। अनि म आफै नै क्याब सेट अलिकति यो नै अलिकति गिदी नै अलिकति ठुलो गरुक्क भएपछि यो चाँडो लिनु नसक्ने रहेछ। म आफै नै त्यस्तो महसुस भइरहेछ। केही छैन, सिक्दै टिक्दै गर्छु। किन कसैले सुनेन भनेर हामी कमी कमजोरी कहिले पनि बन्नु हुँदैन। आफ्नो जिउ कसैले धरापमा उ गर्नु पनि हुँदैन। एक दिन होइन एक दिन 100% यहाँबाट ऊ हुन्छ भनेर चाहिँ मलाई धेरै गर्व लागिरहेछ। म अब किन भन्दाखेरि मैले यति राम्रो कुरा खाएको छ, मलाई अहिले धेरै राम्रो कुराहरू भइरहेछ। म पहिला एउटा सिँढी चढ्नु नसक्ने मान्छे, म आफै नै हेर्नु, यो घुँडा उचाल्नु नसक्ने मान्छे म आफै नै हो, म आफै व्यक्ति नै परेको छ। किन भन्दाखेरि अहिले मैले यो मसरुम पाउडर मोरङ्गे जुसहरू खाए त ओहो, एउटा सिलिन्डर नै यस्तरी काँधमा एउटा हातले लिएर हिँड्छ त म त ओहो कस्तो ठाउँमा नि, म त धेरै राम्रो ठाउँमा परेको छ। म आफूले आफूलाई पनि भाग्यमानी धेरै सोचेको छु। किन भन्दाखेरि यति खुसी लाग्छ कि राम्रो ठाउँमा टिकेको छु, राम्रो ठाउँमा सिकेको छु, अनुशासनमा बस्नुपर्ने रहेछ। सबै सर म्याडमहरू ऊ हुँदाखेरि त म पनि बस्नुपर्छ यस्तै तरिकाले, अलिकति हामीलाई पनि अलिकति लाज हुन्छ, अलिकति राम्रो बोल्ने सिक्नुपर्ने रहेछ भन्ने धेरै गर्भदेखि नै अब लिएको, अब आमाको गर्भदेखि त सिकेर आएको व्यक्ति त कोही होइन जस्तो चाहिँ मलाई महसुस लागिरहेछ। केही कुरामा कमी कमजोरी भएछ भने हजुरहरूको सल्लाह सुझावले यस्तो ठाउँमा यस्तो भयो भनिदिनु होला। मलाई चाहिँ किन लाग्छ भने म त्यति साह्रो बोल्नु चाहिँ जाने छैन, सुन्नु त धेरै कुरा जुन मिटिङमा गएर नि सुनिरहेको छु, अडियोमा होस् ड्युटीमा होस्। अहिले चाहिँ मेरो ड्युटीमा त्यति मोबाइल चलाउनु पाएको छैन। मैले 3:30 बजेको मिटिङमा चाहिँ एनी टाइमै अडियो कलमा बसेर सुन्ने गरेको छु। किन भन्दाखेरि हुनु त अलिकति आफ्नो आफ्नो दिमाग, आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो विचारले हो है। धेरै खुसी लागेको छ हजुरहरूको साथ सपोर्ट माया पाउँदाखेरि। यति थोरै के अरे म जस्तो व्यक्ति नै यहाँसम्म के अरे 10-5 मिनटको समय लिएर बोल्नु पाउँदाखेरि म आफूले आफूलाई नै भाग्यमानी सोध्छु। भन्नु पर्दाखेरि सम्पूर्ण सर म्याडमहरूलाई हस्त नमस्ते, नमस्कार, ह्याप्पी गुड मर्निङ।